नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पत्नी राधिका शाक्यलाई पनि कोरोना संक्रमण। केही दिनदेखि ओलीको स्वास्थ्यमा असहजता देखिएपछि शनिबार टेस्ट गर्दा कोरोना पोजिटिभ देखिएको सचिवालयको भनाई। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा आज बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। स्काभेटर लगाएर ढुङ्गा झिक्ने क्रममा ढुङ्गा खस्दा ओखलढुङ्गाको माने भन्ज्याङबाट ओखलढुङ्गा सदरमुकामतर्फ आइरहेको जीप दुर्घटनाग्रस्त। मोरङको सुन्दर हरैचा 4 बलियामा इटरीबाट गछिया जाँदै गरेकी 30 वर्षीय महिलालाई बाटो देखाइदिने न्युमा होटल लगी सामूहिक बलात्कार। आरोपित सुन्दर हरैचाका होटल सञ्चालक अर्जुन श्रेष्ठ, कामदार आरती श्रेष्ठ प्रहरी नियन्त्रणमा। फरार रहेका मनोज श्रेष्ठ र झापा घर भएका रामबहादुर नेपालीको खोजी कार्य जारी। हिंसात्मक अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न मानवाधिकार तथा शान्ति समाजको माग। मन्त्री यादवले हालै रौतहटको गौरमा दिएको अभिव्यक्ति मन्त्री पदको गरिमा र लोकतान्त्रिक मर्यादा विपरीत भएको समाजको ठहर। माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने राष्ट्रिय परीक्षा बोर्डको जानकारी। अहिलेसम्मको परिस्थितिलाई निहाल्दै निर्णय गरिएको र चाँडै परीक्षा तालिका सार्वजनिक गरिने बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगको निर्देशन। पार्टीको विधानबाट राजसंस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द हटाउन निर्वाचन आयोगले भन्नु नै गैर संवैधानिक भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क। स्थानीय तहको निर्वाचनका विषयमा परामर्श लिन आज सत्ता गठबन्धनले कानूनविदसँग छलफल गर्ने। निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न सरकारलाई सुझाव दिए पनि सत्ता गठबन्धन भने तिनै तहको चुनाव एकैपटक गर्ने अडानमा। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आज देशभरका अदालत बन्द। सर्वोच्च, उच्च र जिल्ला विशेष तथा न्यायाधिकरण गरी देशभरका अदालतमा शोक बिदा। कोरोना भाइरस संक्रमणको तेस्रो लहरमा देशभर लगभग 900 स्वास्थ्य कर्मीहरू संक्रमित बनेको मन्त्रालयको तथ्याङ्क। पहिलो र दोस्रो लहरको तुलनामा छोटो समयमा यतिका स्वास्थ्यकर्मी संक्रमित। संक्रमण बढिने भए पनि स्वास्थ्य जटिलता भने सामान्य। जिल्ला प्रशासन कार्यालय पाल्पाद्वारा अत्यावश्यक बाहेकका अन्य सेवालाई स्थगन। कार्यालयमा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि अर्को सूचना जारी नहुँदासम्म अत्यावश्यक बाहेकका सेवा बन्द। चीन सरकारद्वारा नेपाललाई 20 लाख सिरिन्ज अनुदानका रूपमा सहयोग। कोभिड-19 महामारी विरुद्धको नेपाल सरकारको खोप अभियानमा सघाउन चीन सरकारले खोप सहयोग गरेको नेपालका लागि चिनिया राजदूत हो यान्छीको भनाई। 2 सातामा पनि भेटिएन नरभक्षी बाघ। दुम्कीवास आसपासका मान्छे खाने बाघ समात्न गरिएको प्रयास 2 साता भइसक्दा पनि असफल। क्यामेरा राखेर खोजी गरे पनि क्षेत्र ठूलो भएकाले बाघ पत्ता लगाउन समस्या। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली। सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशका भूभागमा भने सामान्यदेखि पूर्णतया बदलिरहने मौसम पूर्वानुमान। तराईका भूभागमा केही स्थानमा भने हुस्सु र कुहिरो रहिरहने। भारतमा कोरोना भाइरसको संक्रमण अघिल्लो दिनभन्दा केही कम। गएको 24 घण्टामा भारतमा 3,33,533 जनालाई कोरोना संक्रमण पुष्टि। यो अघिल्लो दिनको तुलनामा लगभग 4,000ले कम संक्रमण। र अफगानिस्तानको इन्धन ट्याङ्कीमा जडान गरिएको बम विस्फोट हुँदा 4 महिला सहित 7 जनाको मृत्यु, 9 जना घाइते। घटनाको जिम्मा कसैले नलिए पनि इन्धन ट्याङ्कीमा जडान गरिएको बम विस्फोट भएको प्रारम्भिक अनुमान। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।